विश्वनाथमा भोलि लिम्बू अनि तामाङले जुन चाहिँ जनजातिको लागि माग गर्नुको लागि जुन चाहिँ एउटा बृहत प्रतिवादी कार्यसूची आयोजन गर्नुभएको छ, त्यहाँ कार्यसूचीमा हामी विशेष गरी चराइदेउ जिल्लाको हामी लिम्बू तामाङहरू दाजुभाइहरू हामी सबैजना भेला भएर आज हामी विश्वनाथतिर हामी रवाना हुँदैछौँ।
अच्छा, र कस्तो एसटी डिमान्डको लागि पनि धेरै ठुलो आन्दोलन हुँदैछ भनेर सुन्दैछु र सही जनगोष्ठीको एसटी डिमान्ड र अहिले तामाङ र लिम्बूको पनि एसटी डिमान्ड के सरकारले दिला त एसटी?
हजुर, किन अभियसली दिनुपर्छ, किन भन्दाखेरि आज भारतको संविधानमा आज भारत सरकारको विभिन्न राज्य जसरी सिक्किम होस्, वेस्ट बेङ्गाल होस्, यो ठाउँले आज विशेष गरी लिम्बू अनि तामाङले इतिमध्ये जनजाति पाइसकेको छ। त्यही लिम्बू तामाङ, त्यही सन्तान, त्यही दाजुभाइ, त्यही आफन्तहरू आज हामी आसाममा बसोबास गरिरहेको छौँ। जुग जुगदेखि आसाममा आज आसामको धुलो माटो खाएर हामी हुर्केको यो तामाङ सन्तान, लिम्बू सन्तानहरू आज तपाईँ जुनै एङ्गलबाट पनि हेर्नुहोस्, आज हाम्रो चेहरा हेर्नुहोस्, तपाईँले हाम्रो खानपान हेर्नुहोस्, हाम्रो वेशभूषा हेर्नुहोस्, हाम्रो भाषा हेर्नुहोस्, आज सबैतिरबाट हामी ट्राइबल क्याटेगोरीमा पर्नुमा एकदम 100% हामी सक्षम छौँ। र यो जनजातिले हामी विशेष गरी तामाङ लिम्बूले जनजाति पाउन चाहिँ एकदमै प्रयोजनीय छ जस्तो हामीलाई लाग्छ। त्यसैले आज जुन चाहिँ भोलि हुने जुन चाहिँ प्रतिवादी कार्यसूचीमा हामी विशेष गरी तामाङ सन्तान हिसाबले, हामी लिम्बू सन्तान हिसाबले आज हामी सबैजना योबाट आज हामी निस्किँदैछौँ चराइदेउबाट। र भोलि पनि हाम्रो मर्निङमा धेरै सतीर्थहरू जानेछ र भोलि एकदमै जोरदार प्रतिवादी कार्यसूची हुनेछ।
र सामाजिक सञ्जालमा प्राक्तन आक्सुका सभापति भास्कर दाहालज्यूले तामाङ जातिको एसटी काट्नुपर्ने सन्दर्भमा सिक्किममा उहाँको विरुद्धमा एउटा एफआइआर पनि दर्ज गरेको रहेछ। त्यस सन्दर्भमा केमा भनाइ तपाईँको छ?
होइन, त्यो विषयमा विशेष गरी त्यो हाम्रो जुन चाहिँ मन्थन, गोर्खा मन्थन कार्यसूची थियो, त्यो प्रोग्राममा उहाँले भन्नुभएको वक्तव्य हो। तर त्यो वक्तव्यको के माने एउटा के छ भन्दाखेरि त्यो उसको लामो एउटा वक्तव्य थियो, प्राय आधा घन्टाको वक्तव्यमा उहाँ प्राय 30 सेकेन्डको वक्तव्य काटेर आज सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया क्रिया प्रतिक्रिया हुनु चाहिँ कता न कता दुर्भाग्यजनक जस्तो मलाई लाग्छ। र उहाँले विशेष गरी तामाङको वा लिम्बूको जनजाति काट्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यो किबा एउटा माने आनुषाङ्गिक कुरा गर्दाखेरि मात्रै उहाँले भन्नुभएको, तर वृत्तङ जतिखेर तपाईँले उहाँको जो जो व्यक्तिहरू त्यो प्रोग्राममा उपस्थित हुनुहुन्थ्यो, जो जो त्यहाँ जसले साक्ष्य माने जसले देखेको छ त्यसले बुझेको छ वा जसले सुनेको छ त्यसले बुझेको छ प्रकृतिमा भास्कर दाहालज्यूले के भन्नुभएको थियो। त्यसैले त्यो 15 सेकेन्ड 20 सेकेन्डको भिडियोमा तपाईँहरू नजानुहोस्, नभुलिनुहोस्। र सबै जति तामाङ लिम्बूहरू छन् भोलि सबैजनालाई हामी भेट्छौँ र सबैजना भेला हुनु भनेर चाहिँ विशेष गरी म आह्वान गर्दछु।
र सर, जुन चाहिँ लिम्बू र तामाङको एसटी डिमान्ड माग कमिटी छुट्टै गोर्खा छात्र सङ्घ हुँदा हुँदा पनि, माओ सङ्गठनहरू हुँदा हुँदा पनि लिम्बू तामाङको छुट्टै कमिटी गठन गरेर हजुरहरूले यसमा के विवाद त हुनु गरेको होइन जस्तो खालको सामाजिक सञ्जालमा एउटा माहौल सृष्टि भएको छ, के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, आक्सु भनेको एउटा माने सबै जातिलाई लिएर बनिएको एउटा संस्था हो र आक्सुमा आज हामी पनि इन्भल्भ छौँ। र हामी जति पनि लिम्बू तामाङ होस्, यहाँ जति पनि राई मगर खस जति पनि जातिहरू छन् हाम्रो गोर्खा जातिभित्र, त्यो जातिको सबै एउटा एउटा जातिहरू हो। त गोर्खा एउटा आक्सु एउटा महाजातिको एउटा छात्र सङ्गठन हो। गतिके भोलिको दिनमा जति लिम्बू तामाङले जति एसटी पाउँछ वा जनजातिकरण पाउँछ भने आक्सु पनि हामी कता न कता खुसी हुन्छौँ। त्यसैले आज म आक्सुको एउटा नेतृवृन्द भएर पनि भोलि लिम्बू तामाङको प्रोग्राम हुँदैछ एसटी जनजातिकरणको जुन चाहिँ डिमान्डको लागि जुन चाहिँ प्रतिवादी कार्यसूची छ, त्यसमा हामी विशेष गरी त्यहाँ पुग्दैछौँ। भोलिको दिनमा केवल लिम्बू तामाङको होइन, भोलि जति मगरले जति एसटीको लागि डिमान्ड गर्छ र कार्यसूची राख्छ भने पनि हामी त्यहाँ जानेछौँ। राईले जति भोलिको दिनमा त्यस्तो प्रोग्राम जति गर्छ भने हामी त्यहाँ पनि उपस्थित हुनेछौँ। खस नेवार जुन चाहिँ जति पनि हाम्रो जाति छ गोर्खाभित्र, आक्सुभित्र सबै जातिले जति उहाँले आफ्नो आफ्नो मागको लागि जति प्रतिवादी कार्यसूची गर्छ र हामी गएर उभिँदाखेरि त्यो जातिलाई जति सहाय हुन्छ भने हामी म तामाङको सन्तान भएर राईको लागि पनि हामी जानेछौँ, नेवारको लागि पनि जानेछौँ, भोलिको दिनमा खसको लागि पनि जानेछौँ। त्यसैले आज लिम्बू तामाङले प्रतिवादी कार्यसूची गर्दैछ भने त्यहाँ भोलिको दिनमा लिम्बू तामाङको सबै सन्तान त आउनुपर्छ पर्छ, साथसाथमा अरू पनि जति छाउछिमेकी छ तामाङलाई वा लिम्बूलाई हैँसा गर्नुको लागि सबैजना आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
र यस च्यानल हेरिरहने जम्मै आसामेली गोर्खाली समाज छ र गोर्खाली समाज, यस समाजलाई तपाईँ चराइदेउ जिल्ला समितिको सभापतिको मार्फतबाट तपाईँ के भन्नु चाहनुहुन्छ?
जति पनि हाम्रो हेरिराख्नु भएको छ यो तपाईँको वेब पोर्टल मार्फत सबैलाई म यो भन्न चाहन्छु कि भोलि जति पनि तामाङ सन्तानहरू छ, लिम्बू सन्तानहरू छ, सबैजना भोलि विश्वनाथमा भेला हुनुहोस्। एकसाथमा हैँसा गरेर यदि लिम्बू तामाङले भोलिको दिनमा एसटी जनजातिकरण पाउँछ भने त्यसको बादमा अभियसली राईले पनि पाउँछ, त्यसको पछि मगरले पाउँछ, त्यसको पछि त्यसरी क्रमान्वय सबैले पाउँदै आयो भने एक दिन गोर्खा जातिको सबै जति पनि जाति गोर्खा महाजातिभित्र जति पनि जातिहरू छन् सबैले नै एक दिन एसटी पायो भने कता न कता हाम्रो जाति सुरक्षित हुन्छ जस्तो मलाई महसुस हुन्छ। त्यसैले सबैले आउनुहोस्, त्यो मेरो आह्वान छ।
धन्यवाद छ सर।